साथीहरू नमस्कार। हरेक हप्ता शुक्रबार साँझ 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजन एचडीका साथसाथै फेसबुक, युट्युब जस्ता यसका विभिन्न डिजिटल प्लेटफर्महरूबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई कार्यक्रम स्ट्रगल स्टोरिजमा स्वागत गर्न चाहन्छु। म प्रस्तोता रोहित मल्ल। यो संसारमा हरेक दिन, हरेक घन्टा, हरेक पल हजारौँ व्यक्तिहरू दौडिरहनु भएको छ आफ्नो सपना साकार गर्न। तर कतिपय सपना बाटैमा मर्छन्, औँलो गनेर मात्र सपनाहरू गन्तव्यमा पुग्छन्। यस्तै यो सहरमा पनि हजारौँ सपना बोकेर दौडिरहनुभएका, भौतारिरहनुभएका हजारौँ सङ्घर्षरत योद्धाहरूलाई केही हौसला दिने र सफल व्यक्तिहरूबाट केही सिक्ने अनि सिकाउने उद्देश्यले यो कार्यक्रमको थालनी गरेका छौँ। र यो कार्यक्रम मार्फत नेपालका विभिन्न क्षेत्रहरूमा लडेर, डटेर, खटेर, सामना गरेर अन्तत आफ्नो नामलाई सुनौला अक्षरमा कोर्न सफल हुनुभएका आदरणीय विशिष्ट व्यक्तिहरूलाई गेस्टको रूपमा निम्ताएर उहाँहरूको स्ट्रगल स्टोरिज अर्थात् भनौँ सङ्घर्षका कथाहरू सुन्ने प्रयास गर्छौँ। र यसै क्रममा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका एक नक्षत्र, एकदमै भर्सटाइल एक्ट्रेस, जसले आफ्नो विभिन्न चलचित्रका पात्रहरू मार्फत आफ्नो acting skills, modeling skills, dancing skills का थ्रु आफूलाई प्रमाणित गरिसक्नु भएको छ। So ladies and gentlemen, let's welcome one of my favorite actress Benisha Hamal ज्यूलाई। दर्शकवृन्द, अबको करिब करिब 40 मिनट म उहाँसँग दोहोरो अन्तर्क्रिया गर्नेछु र तपाईँ हामीसँगै रहेर साथ दिनुहोला। र म्याम, फेरि पनि स्टुडियोमा स्वागत छ, किन भन्दा तपाईँ यति व्यस्तताका बावजुद पनि हामीसँग आइदिनु भयो।
Thank you so much.
हाम्रो सम्पूर्ण टिम तपाईँप्रति आभारी छ। र अब जाउँ तपाईँको जीवनतर्फ, किन भन्दा तपाईँको यात्रा हेर्दाखेरि सानोमा एकदमै अध्ययनशील केटी, पढ्ने केटी, अनि त्यस्तो इन्ट्रोभर्ट केटी फेरि बिस्तारै मिडियातिर आरजे भिजे हुँदै म्युजिक भिडियोजतिर, अनि फिल्ममा, फेरि फिल्ममा पनि त्यो उच्च स्थान जुन हुन्छ सबैले हासिल गर्न चाहने, नेसनल अवार्ड पनि हासिल गर्नुभयो। यो सबै यात्रालाई हामी आज छलफल गर्नेछौँ। सबैभन्दा पहिला जाउँ तपाईँको जीवनको सबैभन्दा पहिलो चरण बाल्यकालतर्फ। तपाईँ पारिवारिक पृष्ठभूमि कस्तो छ, कतिजना हुनुहुन्छ, बाल्यकालमा कस्तो हुनुहुन्थ्यो, स्कुली जीवनहरू केही छोटकरीमा बताउन मिल्छ?
हजुर, मेरो जन्म चाहिँ मिडल क्लास फ्यामिलीमा भएको हो, चितवनको गीतानगरमा। र मेरो परिवारमा ड्याडी, मम्मी, भाइ, म, मेरो फुपू होइसिन्छ। मेरो प्लस टूसम्मको अध्ययन चाहिँ चितवनमै भयो। त्यसपछि चाहिँ म ब्याचलरको लागि, मास्टर्सको लागि काठमाडौँ आएँ। र अब बाल्यकालको कुरा गर्दाखेरि चाहिँ अलिकति स्टुडियस थिएँ म, अनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा जहिले पनि फरवर्ड नै थिएँ र टिचर्सहरूको चाहिँ मलाई लाग्छ म फेभरेट स्टुडेन्ट्स थिएँ।
राइट राइट हो,
र घरमा पनि सबैजनाले भन्दाखेरि, रिलेटिभ्सहरूले पनि भन्दाखेरि चाहिँ अब अहिले आएर भनिन्छ नि त पहिला कस्तो थियो भनेर भन्दाखेरि चाहिँ म एकदमै ज्ञानी बच्चा नै थिएँ।
राइट हो। मैले तपाईँका साथीभाइहरूलाई सोद्धाखेरि चाहिँ तपाईँ सानोमा एकदमै साई नेचरको, इन्ट्रोभर्टको, एकदमै किताब तपाईँको साथी नै किताब के, अनि तपाईँ 7-8 क्लासतिर त स्कुल टपरै हुनुहुन्थ्यो, भनेको आफ्नो क्लासमा फर्स्ट गर्ल हुनुहुन्थ्यो सायद।
हजुर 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 हजुर
8 क्लास कि केमा त तपाईँ स्टुडेन्ट अफ the year नै हुनुहुन्थ्यो सायद, होइन?
हजुर, एटमा।
सो अनि यस्तो इन्ट्रोभर्ट एकदमै साई नेचरको केटी एक्कासी चाहिँ एकदमै एक्सप्रेसिभ फिल्ड मिडियामा चाहिँ कसरी जानुभयो, त्यो यात्रा कसरी जुर्यो?
यो चाहिँ म करेक्ट गर्छु है, I was introvert but I was not that shy के मान्छेहरूसँग बोल्नै डराउने त्यस्तो खालको पनि होइन।
ओके,
इन्ट्रोभर्ट चाहिँ थिएँ, नखुल्ने खालको चाहिँ थिएँ। तर त्यतिखेर चाहिँ कस्तो थियो भने प्रायोरिटी नै फ्यामिलीमा पढ्दै हुन्थ्यो। अब त्यो त सबैकोमा नै हुन्छ होइन, बच्चा एजमा चाहिँ पढ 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 भन्ने। अनि त्यसपछि चाहिँ अब त्यतिखेर अहिलेको जस्तो त्यो एन्टरटेनमेन्टको लागि या टेक्निकल्ली पनि टेक्नोलोजीहरू पनि त्यस्तो डेभलप नभएको कारणले गर्दाखेरि किताब बाहेक अरू केही पनि हुन्थेन कि।
थिएन, राइट
अनि अर्को मेरो स्वभावको कारणले गर्दाखेरि धेरै साथीहरू हुन्थेन, अनि त्यो कारणले गर्दाखेरि नै पुस्तक नै मेरो साथी भयो।
राइट, पुस्तक नै, हजुर,
अनि 8 क्लासमा चाहिँ student of the year, not just because मैले क्लासमा टप गरेर मात्रै नभएर अरू एक्टिभिटिजमा पनि म फरवर्ड भएको कारणले गर्दाखेरि चाहिँ पाएको थिएँ।
राइट राइट। भनेपछि इन्ट्रोभर्ट चाहिँ तपाईँको कमजोरी होइन कि तपाईँ चाहना नै थियो, तपाईँ सबै कुरामा एक्सपर्ट हुँदा हुँदै पनि तपाईँले किताबसँग बढी आत्मीयता राख्नुभयो थियो, होइन?
हजुर, सानो एजमा।
राइट। अनि यो मिडियातिर चाहिँ कसरी आउनुभयो? मलाई चाहिँ त्यो यात्रा कुनै कम्पिटिसनमा जानुभयो कि कुनै केही अप्रोच आयो कि कसरी चाहिँ मिडियातिर हाम फाल्नुभयो तपाईँ एक्कासी?
बोर्डिङमा चाहिँ कस्तो हुन्थ्यो भने पेरेन्ट्स डेमा चाहिँ अब जसलाई पनि त्यो मेकअप सेकअप गरेर राम्री हुँदाखेरि त ओहो भोलि गएर म हिरोइन बन्छु खालको एक खालको त्यो चाहना हुने कि सबैलाई नै हुन्थ्यो जस्तो मलाई लाग्छ, जो जसले पर्फर्म गर्नुहुन्थ्यो, जो जसले डान्स गर्नुहुन्थ्यो।
हो, हुन्थ्यो, एक्ज्याक्टली गर्नुहुन्थ्यो,
अनि त्यसले गर्दाखेरि चाहिँ मिडियाप्रति चाहिँ अलिकति त्यो अननोइङली सबकन्सियस माइन्डमा चाहिँ लगाव थियो पहिल्यैदेखि पनि फिल्महरू हेर्ने। अनि मेरो मम्मी चाहिँ एकदमै धेरै फिल्म सिनेमा हेर्न रुचाउने मान्छे कि कुनै सिनेमा रिलिज हुने बित्तिकै उहाँ हामीलाई लिएर जाने, मलाई र भाइलाई लिएर जाने होइन।
राइट
अनि जुन फिल्म पनि हेर्नुपर्ने कि उहाँलाई, त्यसले गर्दाखेरि पनि झुकाव अलिकति मिडियाप्रति फिल्मप्रति हुँदै गयो।
भयो,
तर मलाई कन्सियसली थाहा थिएन मेरो झुकाव बढ्दै गएको भन्ने।
राइट, बढ्दै गएको छ भन्ने हो,
अनि कस्तो भयो भने +2 चाहिँ मैले साइन्समा गर्छु भनेर भनेको थिएँ। त्यहाँ चितवनमा चाहिँ अर्किड भन्ने एउटा कलेज थियो। अनि कस्तो भयो भने इन्ट्रान्स एक्जाम दिनु पर्ने थियो कि त्यो कलेजमा एडमिसन पाउनको लागि, तर म 2 दिन ढिला भइसकेको थिएँ। अनि ड्याडीले चाहिँ मलाई अर्को कलेजमा एडमिसन गराइदिन्थ्यो। अनि त्यहाँ चाहिँ कस्तो भयो भने 70-80 स्टुडेन्ट्स थियो कि एउटै रुममा।
राइट,
अनि त्यसले त्यो कन्सन्ट्रेसन पनि भएन। अनि 5-6 डेज क्लास लिएपछि म त सक्दिनँ जस्तो फिल भयो कि मलाई। अनि त्यसपछि चाहिँ उहाँले ल घरमा नै राम्रोसँग छलफल गरेर ह्युम्यानिटिज लिऊ भनेर भन्छ। अनि त्यसमा चाहिँ मेरो मेजर इङ्ग्लिस, सोसियोलोजी अनि मास कम्युनिकेसन पर्थ्यो।
जर्नलिजम,
अनि मास कम्युनिकेसनमा चाहिँ कस्तो हुन्थ्यो भने हामीलाई रिसाइट गर्न लगाउने टिचरले।
राइट,
अनि रिसाइट गर्दाखेरि चाहिँ सबैजनाले नै मैले प्याराग्राफहरू पढ्दाखेरि चाहिँ तारिफ गर्नुहुन्थ्यो कि तिम्रो भोइस त राम्रो रहेछ, तिमीले कस्तो राम्ररी गर्छौ।
ओहो,
अनि त्यही क्रममा कालिका एफएममा चाहिँ आइडियल आरजे कम्पिटिसन अनाउन्स भयो। अनि मेरो साथीहरूले पनि तिमी गर न के हुन्छ र भनेर भन्नुभयो होइन, ट्राई गर भन्नुभयो। अनि त्यहाँ ट्राई गर्दाखेरि चाहिँ अराउन्ड 500-600
700 जना हो, हजुर,
हजुर जना हुनुहुन्थ्यो त्यहाँ जो पनि आइडियल आरजे पार्टिसिपेन्टहरू।
पार्टिसिपेन्टहरू हो,
अनि त्यसबाट चाहिँ टप 3मा परेँ र त्यहाँ जब पाएँ र मिडियाको यात्रा चाहिँ मेरो कालिका एफएमबाट सुरु भयो।
त्यसरी सुरु हो। मैले तपाईँको बारेमा रिसर्च गर्दाखेरि चाहिँ सुरुमा 7 जना थिए, 700देखि 100 जना अनि 30 जना हुँदै त्यस ननस्टप जानुभएछ।
हजुर
अनि म चाहिँ यो क्यामेराको थ्रु सबैलाई जसले चाहिँ तपाईँलाई त्यो मिडिया न्युज पढ्दाखेरि जसले तारिफ गर्नुहुन्थ्यो उहाँहरू सम्पूर्णलाई thank you so much भन्न चाहन्छु।
हजुर
नत्र भने हामीले यति ठुलो प्रतिभा उति बेलै गुमाउँथ्यौँ होला होइन। We don't really know कि तपाईँको प्यारेन्ट्सले तपाईँलाई कता लान खोज्नु भएको थियो।
हजुर हजुर
सो अर्को चाहिँ अब तपाईँ मिडियामा मात्रै फेरि रोकिनु पनि भएन, त्यहाँ चाहिँ फेरि बिस्तारै मिडियादेखि मोडलिङतर्फ पनि जानुभयो।
हजुर।
तपाईँ भर्खर टिनेजमा हुनुहुन्थ्यो, फेरि इन्ट्रोभर्ट, अब घरको मान्छे त एकदमै सेन्सिटिभ हुनुहुन्छ नि, त्यो बेलामा छोरीलाई लिएर अब कहाँ जाने, फेरि मिडियालाई मोडलिङलाई हेर्ने त्यति राम्रो दृष्टिकोण अझै पनि छैन, उति बेला पनि थिएन होला। अनि घरमा ड्याडी मम्मी कतिको सपोर्टिभ, कतिको खुसी हुनुहुन्थ्यो तपाईँ यो फिल्डमा आउँदाखेरि, मोडलिङ गर्दाखेरि विशेष?
अनेस्टली भन्दाखेरि मेरो मम्मी चाहिँ एकदमै सपोर्टिभ भइसिन्थ्यो होइन, तर ड्याडीलाई चाहिँ पढाइ कम्प्लिट गरे हुन्थ्यो, पढाइमा कम्प्लिट गरेपछि मात्रै आफ्नो जुन फिल्डमा जानु मन छ ऊ गयो हुन्थ्यो भन्ने चाहना थियो। तर एउटा पोइन्ट यस्तो थियो कि I was not even allowed to dance outside कि आउटसाइड एउटा सर्टेन एजमा पुगिसकेपछि पेरेन्ट्स डेमा बाहेक मलाई अरू ठाउँमा जस्तो दसैँमा तिहारमा प्रोग्रामहरू हुन्छ त्यसमा अलाउड थिएन कि मलाई डान्स गर्नको लागि। अनि मिडियामा इभन त्यो कालिका एफएममा जोइन गर्दाखेरि पनि मैले ड्याडीलाई थाहा दिएको थिएन कि मलाई एकदमै डर लाग्थ्यो ड्याडीसँग त्यतिखेर होइन। अनि उहाँको रिसाउने भनेको कराएर होइन कि नबोलिदिने, अनि नबोलिदिने मात्रै होइन फेरि मुखै नहेर्ने कि, अनि त्यो एकदमै हजुर yeah which was more painful for me.
Which is more painful, right?
अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै डर लाग्थ्यो। अनि मलाई केही भन्नु पऱ्यो भने पनि म मम्मीको थ्रु भएर ड्याडीसम्म जान्थेँ कि।
हो
अनि मलाई लागेको थियो अब मिडियामा आइसकेपछि अब फर्स्ट मुभीमा चाहिँ मैले मेरो फिल्मको डिरेक्टर प्रसन्न पौडेल दादालाई चाहिँ घरमै लिएर गएर कन्भिन्स गराउनु परेको थियो होइन। त्यही पनि he was not convinced.
हो
अनि उहाँले चाहिँ मलाई अब तिमीलाई मन लागेछ भने जेसुकै गर भन्छ, त्यो भनेको त अब अप्रुभल त होइन नि त, त्यो इन्डिरेक्टली नगर भनेर भन्न खोजेको।
हो छैन,
अनि त्यसपछि चाहिँ मैले ड्याडीलाई कन्भिन्स गराएँ, म मेरो पढाइमा चाहिँ ह्याम्पर हुँदैन भनेर भनेँ होइन। त्यसपछि चाहिँ he was not convinced. तर अब काम गर्दै जाँदाखेरि कस्तो भयो भने चाहिँ अब अहिले आएर मैले हेर्दाखेरि चाहिँ त्यो अन्डरस्ट्यान्डिङ लेभल चाहिँ डेभलप भइसकेको रहेछ। उहाँले चाहिँ मलाई अन्डरस्ट्यान्ड गरिदिस्यो जस्तो मलाई लाग्छ कि, किनभने आज मेरो फिल्म कुनै रिलिज हुन्छ भने मेरो फर्स्ट मुभी फर्स्ट सो हेर्न जाने मेरो ड्याडी होइसिन्छ र कसैलाई तिम्रो छोरीले के गर्छ भनेर भन्दा मैले मेरो मुख खोल्नु पर्दैन, मेरो ड्याडीले मेरो छोरी हिरोइन हो भनेर प्राउडली भनिसिन्छ कि।
राइट, हो, पर्दैन।
सो गर्व लाग्छ।
Nice, nice, proud of your dad as well है।
या
सो तपाईँको एउटा स्टेटमेन्ट चाहिँ मलाई साह्रै मनपर्छ कि, र त्यो चाहिँ आज म सुन्न पनि चाहन्छु, किन भनेर यो क्षेत्रले, यो पेसाले मलाई चुनेको हो, मैले चाहिँ यसलाई चुने होइन, म चाहिँ त्यो स्टेटमेन्ट तपाईँले भनिरहनुहुन्छ नि, त्यो कसरी जस्टिफाई गर्नुहुन्छ यसलाई?
हजुर ओके।
मैले भन्दा पनि मलाई चाहिँ यो क्षेत्रले चुनेको भनेर।
हजुर, किनभने यो क्षेत्रमा म आउँछु भनेर यो मेरो कन्सियस डिसिजन थिएन कि म आउँछु भनेर कहिले पनि सोचेको थिइनँ। हो, एउटा एजमा मान्छेको त्यो माइन्डसेट फ्लक्चुएट भइरहेको हुन्छ होइन, तपाईँलाई कहिले के बन्न मन लाग्छ, कहिले के बन्न मन लाग्छ। एउटा सानो एजमा it keeps on changing तपाईँको एम्बिसन। तर एउटा सर्टेन एजमा आइसकेपछि जब तपाईँले पढाइको लागि या आफ्नो करियरको बारेमा सोच्नुहुन्छ, त्यतिखेर मैले सोचेको स्थान थिएन यो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि जब म यो फिल्डमा आएँ, एक्सिडेन्टली आएँ, त्यसपछि चाहिँ I started enjoying this field के। अनि इन्जोय सँगसँगै मैले रेस्पेक्ट पनि गर्न थालेँ। अनि मलाई लाग्यो कि मलाई यो फिल्ड चाहिँ मेरै लागि बनेको हो जस्तो। अनि कस्तो हुन्छ भने हामी सबैमा केही न केही प्रतिभा हुन्छ, तर हामीले पहिचान गर्न सकेको हुँदैन कि। अनि जीवन भनेको त यात्रा हो नि त। यात्रा गर्ने क्रममा हामीभित्र लुकेको क्षमता चाहिँ कहीँ न कहीँ यो ब्रह्माण्डले चाहिँ ठोक्काउन पुग्छ कि। अनि त्यतिखेर हामी रोकिन्छौँ, अनि रोकिएर हामीले एकछिन त्योसँग हुन्छ नि मिल्दाखेरि चाहिँ इन्जोय पनि गर्न थाल्छौँ कि। अनि त्यतिखेर चाहिँ त्यो जुन हामीभित्र भएको क्षमता पनि हामीले पहिचान गर्न सक्छौँ। मलाई चाहिँ त्यस्तै लाग्यो कि जस्तो म यो फिल्डमा आउँछु भनेर मलाई थाहा थिएन, मसँग यो क्षमता थियो भन्ने पनि थाहा थिएन। जब म यो फिल्डमा आइसकेपछि नै मैले थाहा पाएँ कि मसँग यो क्षमता छ भन्ने। सो I think त्यो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ हामीले पेसालाई चुज गर्ने होइन कि पेसाले चाहिँ हामीलाई चुज गर्छ, अनि हामीलाई थाहा दिन्छ कि हामीभित्र यो क्षमता छ भनेर।
Thank you so much, ma'am, well explained as well. So अब जाउँ तपाईँको लाइफमा कहिले कुनै ब्रान्ड इन्डोर्समेन्ट अथवा कुनै अडिसन, कुनै खालका त्यस्ता एक्सपिरियन्सहरू छन् जहाँ चाहिँ तपाईँ रिजेक्ट हुनुभएको छ, अडिसन्सहरू यताउति कुनै छन् त्यस्ता?
अडिसनमा, मुभीको अडिसनमा एउटामा चाहिँ रिजेक्ट भएको छु, तर मेरो first experience was very good. मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ चितवनबाट आउने बित्तिकै एउटा एमएम नुडल्सको एडको लागि मलाई Choose गरिएको थियो होइन, तर म एकजना मात्रै चुज भएको थिइनँ, त्यहाँ चाहिँ अडिसनको लागि चाहिँ चुज गरिएको रहेछ।
MM noodles, I remember.
अनि there were so many beautiful girls के जो चाहिँ मिस टिनबाट आउनु भएको थियो। अनि मैले चाहिँ यस्तो गएँ होइन, जाँदाखेरि चाहिँ अब सबैजना यस्तो प्रिटी हुनुहुन्छ, अनि त्यतिखेर अब आफूलाई ड्रेसअप पनि गर्न नआउने होइन, अनि कस्तो त्यो इन्फेरियर फिल भएको थियो कि मलाई चाहिँ त्यो सबैजनामा।
राइट, हो,
तर लक्किली त्यसमा चाहिँ म सेलेक्ट भएँ।
सिलेक्ट हुनुभएको छ, I know.
हजुर,
सो अब जाउँ तपाईँको पहिलो मुभी सोरतर्फ, जसमा तपाईँ सोनी भन्ने क्यारेक्टरमा हुनुहुन्थ्यो, as far as I remember. त्यो क्यारेक्टर नै तपाईँले सानोमा जुन हुनुहुन्थ्यो त्यस्तै त्यस्तै खालको मिल्दोजुल्दो छ कि साई नेचरको, अलिकति इन्ट्रोभर्ट खालको हो। अनि त्यो अनुभव चाहिँ कस्तो रह्यो तपाईँको पहिलो मुभीको अनुभव चाहिँ?
फर्स्ट मुभी भन्ने बित्तिकै मलाई चाहिँ एउटा याद आउँछ कि मोमेन्ट याद आउँछ होइन। त्यो फर्स्ट स्क्रिप्टको लागि हामी रिडिङको लागि बसेको थियौँ कि सबैजना, अनि फर्स्ट डायलग नै मेरो थियो कि।
हजुर,
अनि त्यो चाहिँ स्वप्निल तिमी यहाँ पो छौ, हामी तिमीलाई कहाँ कहाँ खोजेर आएको भन्ने डायलग थियो। अनि मैले यस्तो फेक वेमा भने सबैजना हाँस्नुभयो कि, यस्तोसँग हाँस्नुभयो।
ओके,
I was like के गर्ने के नगर्ने। अनि त्यसपछि म त्यहाँबाट उठेर गएर अर्को रुममा गएर रोएको थिएँ कि। अनि त्यो इन्सिडेन्ट चाहिँ जहिले पनि याद आउँछ। अनि ओभरअल चाहिँ एकदमै राम्रो एक्सपिरियन्स भयो, किनभने त्यही मुभीबाट मैले मेरो साथीहरू भेटाएँ केकी रिमा, अनि त्यसबाट धेरैजनाको डेब्यू भएको थियो। सो अनि मेबी त्यो मुभी नगरेको भए म आज यहाँ हुँदा पनि हुन्थेन होला होइन। र त्यो मुभीले चाहिँ म त्यो अटेन्सन हुन्छ नि, फिल्म गरिसकेपछि अटेन्सन, अनि त्यो अटेन्सन चाहिँ मन पर्दो रहेछ कि, अनि त्यसले गर्दाखेरि पनि हुन्छ नि एक्सपिरियन्स, राम्रो एक्सपिरियन्स भयो मेरो लागि चाहिँ। र त्यसले चाहिँ यो यात्रा तय गर्यो मुभी लाइनको।
र यो साँच्चीकै अविस्मरणीय रहेछ भनेर कसरी पनि प्रुभ हुन्छ भन्दा तपाईँलाई त्यो डायलग अहिलेसम्म याद रहेछ कि, स्पष्ट भन्नुभयो।
हजुर,
So it's mesmerizing. So अहिले कस्तो छ तपाईँको जीवन? यो फिल्मको पारिश्रमिकले अहिलेको यो फिल्मको ग्ल्यामर चाहिँ धान्छ त? तपाईँ त आउनुभयो, जे होस् धेरै कुरा देखेर आउनुभयो, तर भित्र कस्तो रहेछ यहाँ? ग्ल्यामर धान्छ यसले, फिल्म इन्डस्ट्रीले तपाईँलाई धान्छ त ग्ल्यामर?
अब तपाईँ ओभर एम्बिसियस हुनुभयो, यहीँबाट म यस्तो गर्छु त्यस्तो गर्छु हुन्छ नि, अब मर्सिडिज चढ्छु यो गर्छु भनेर भन्नुभयो भने it will take time, नहुने होइन होइन।
टेक टाइम
त्यसमा तपाईँले कति मेहनत दिनुहुन्छ, कति टाइम दिनुहुन्छ, तपाईँ कति प्यासनेट हुनुहुन्छ भन्ने पनि कुरा निर्भर गर्छ।
गर्छ, राइट
तर सर्भाइभ मात्रै हुने अवस्था चाहिँ छ।
छ, राइट,
यदि नभएको भए म कहिले नै पलायन भइसक्थ्यो होला।
you would have left, right हो। अनि बेन्सा म्याम, तपाईँका विभिन्न मैले एक्टिङ क्लासका अनि जिमका होइन, डान्सिङ स्किल्स क्लासहरूका भिडियोजहरू आउँछन् कि बाहिर, अनि मैले हेर्छु, हेर्दाखेरि चाहिँ राम्रो हो होइन, तपाईँको फ्यान्सहरूले पनि पोस्ट गर्छन्, मेरोमा आउँछ होइन।
त्यो म आफैले पोस्ट गर्छु। हजुर
अनि यसो झट्ट हेर्दाखेरि मैले सुनेको पनि छु, मिडिया फिल्डमा अथवा कुनै पनि फिल्डमा चाहिँ पानीले भन्दा पनि पसिनाले नुहाउनुपर्छ अनि बल्ल सक्सेस पाइन्छ भन्छन् कि, त्यो सत्य हो?
हजुर हजुर।
तपाईँलाई के लाग्छ यो आरजेदेखि नेसनल अवार्ड सम्मका यात्रामा चाहिँ के लाग्छ, यो कतिको सत्य लाग्छ?
पक्कै पनि होइन। जस्तो म आफ्नै इक्जाम्पल दिन्छु। फर्स्टमा मैले अपर्च्युनिटी खोज्दै जानु परेन, अपर्च्युनिटीले मेरो ढोका नक गर्न आयो होइन। त्यो मैले सही टाइममा ग्र्याब पनि गरेँ।
राइट,
तर अपर्च्युनिटिज भनेको पटक पटक आइराख्दैन नि त लाइफमा।
राख्दैन, राइट हो,
राइट टाइममा राइट वेमा ग्र्याब गर्न सक्नुभयो र त्यसलाई निरन्तरता दिनको लागि तपाईँले मेहनत गर्दै जानुपर्छ होइन।
गर्दै
मेबी आज फर्केर हेर्दाखेरि मैले फर्स्ट फिल्ममा जस्तो म इम्बेरेस हुँदिनँ होला आज स्क्रिप्ट पढ्दाखेरि, त्यो लकले होइन नि त, मैले मेहनत गरेँ, मलाई थाहा भयो कि ओके यसमा मेरो कमजोरी रहेछ, यो चाहिँ मैले सुधार्नु पर्ने रहेछ भनेर त्यसको लागि मैले मेहनत गरेँ। सो तपाईँले चाहिँ जब कुनै चिज पाउनुहुन्छ र त्यसमा चाहिँ बेस्ट गर्नको लागि, बेस्ट बन्नको लागि, त्यसलाई निखार्नको लागि त मेहनत गर्नुपर्छ, प्यासनेट हुनुपर्यो, डेडिकेसन हुनुपर्यो। सो डेडिकेसन बिना चाहिँ हुँदैन।
केही पनि कुरा असम्भव छैन, राइट।
हजुर
अनि कुनै पनि क्षेत्रमा अथवा तपाईँ एकचोटि हासिल गरिसकेको चिज चाहिँ त्यसलाई कायम राखिराख्न, त्यहाँ हिट र फिट रहन पहिलोचोटि हासिल गर्दा भन्दा यो अझै गाह्रो छ होइन त? भनेको पहिलोचोटि हासिल गर्दा त तपाईँले बेस्ट इफोर्ट लाउनुहुन्छ अनि त्यो पाउनु पनि हुन्छ, तर अब त्यसलाई मेन्टेन गरिरहन, किन भन्दा कम्पिटिसन त चलिरहेको छ साइडमा, त्यो अझै मुस्किल हुन्छ होइन?
हजुर, पक्कै पनि त्यसलाई मेन्टेन गरिराख्नलाई चाहिँ अलिक अझै।
त्यसको लागि पनि तपाईँहरूले निरन्तर, मैले त्यो तपाईँको एउटा इन्टरभ्यू हेरेको रमाइलो पनि लाग्छ, तर मलाई इन्सपिरेसनल पनि लाग्छ कि तपाईँले जिम किन गर्नुहुन्छ भनेर भन्दाखेरि म चाहिँ एकदमै फुडी छु, अनि जिम गऱ्यो भने कम्तीमा म भोलि उठेर अलिकति धेरै खाना त पाउँछु भनेर भन्नु त, which is
एक्ज्याक्टली, मलाई खानु मन लाग्छ होइन।
right,
I got a sweet tooth, like म एकदमै त्यो डेजर्ट चक्लेट्सहरू भनेको एकदमै मनपर्ने। अनि you know that कि तपाईँले चाहिने भन्दा बढी कन्ज्युम गर्नुभयो भने लाग्छ, अनि भोलि गएर तपाईँलाई you never know कहिले सुट पर्छ, एक हप्तापछि पनि पर्न सक्छ, भोलि नै पनि पर्न सक्छ होइन, सुट पर्न सक्छ।
right,
सो तपाईँ अलवेज मेन्टेन भइराख्नु भयो भने त त्यो एभ्री डे रेडी हुनुभयो नि त तपाईँ त कामको लागि।
भइराख्नु पऱ्यो, right, मोरिज, right.
तपाईँको कामै यही हो, पेसै यही हो, तपाईँको गरी खाने भाँडै यही हो भने त यसको लागि त तपाईँ मेन्टेन हुनु पऱ्यो नि त। So
Thank you so much ma'am. Ladies and gentlemen, you're watching Struggle Stories in Yoho Television HD. अब एकछिनको लागि हामी सर्ट कमर्सियल ब्रेक लिन्छौँ and then we'll back to the show. Ladies and gentlemen, welcome back to the show. You watching Struggle Stories in Yoho Television HD र हामीसँग आज हुनुहुन्छ नायिका बेन्सा हमाल। उहाँसँगको कन्भर्सेसनलाई म कन्टिन्यू गर्न चाहन्छु। बेन्सा म्याम, फेरि पनि स्वागत छ।
Thank you so much.
हामी अब सबैजना मान्छे करोडौँमा जन्म्यौँ, लाखौँमा हुर्क्यौँ, हजारौँसँग लड्यौँ, अन्त त यही त हो नि फिल्ड, अन्तमा लड्ने मैदान भनेको। यसरी आइपुग्दासम्म अहिले हुन त तपाईँले अहिलेसम्म जे कुराहरू पाउनु भएको छ योभन्दा ठुलो रिवार्ड त केही भन्नु सक्दैन, त्यही पनि यो फर्मल अवार्ड्सहरूमा के के जित्नुभयो केही सम्झिनुहुन्छ? जस्तै एक दुईवटा मलाई कामना अवार्ड्स मलाई याद छ,
हजुर, फर्स्टबाट नै स्टार्ट गर्छु। आइडियल आरजे अवार्ड, त्यसमा सेकेन्ड रनर भएको थिएँ।
राइट, त्यो कालिका एफएमवाला मलाई सम्झना छ,
त्यसपछि कामना अवार्ड महसुसबाट सपोर्टिङ रोलमा, अनि त्यसपछि कामना अवार्ड फेरि पनि ब्लाइन्ड रक्सबाट पाएको थिएँ।
राइट। नेफ्टा अवार्ड पनि पाउनुभएको छ, नेफ्टा पनि नेसनल अवार्ड पाउनुभएको छ।
हजुर, नेफ्टा, अनि त्यसपछि नेसनल अवार्ड। हजुर
So many awards. So मलाई एउटा यो जोड्न मन लागेको किस्सा, जस्तै कालो पोथी भन्ने फिल्म सुट गर्दा तपाईँ मुगुतिर हुनुहुन्थ्यो कति दिनसम्म, तपाईँ घरको एकदमै प्रिन्सेस जस्तो मान्छे होइन, एकदम फ्यामिलीसँग तपाईँको एकदमै अट्याचमेन्ट, विशेष गरी मामुसँग, अनि एकदमै होमसिकमा पर्नु भएको थियो भन्ने पनि सुनेको थिएँ मैले मुगुतिर जाँदाखेरि, तर पनि तपाईँले त्यसलाई कन्टिन्यू गर्नुभयो।
हजुर हजुर हजुर।
त्यो मोटिभेसन चाहिँ कसरी लिएर आउने?
त्यतिखेर चाहिँ कस्तो त्यो फेज चाहिँ होइन, हामी नेपालगञ्ज गएर बस्यौँ। अनि त्यसपछि चाहिँ नेपालगञ्ज टु तालचा एयरपोर्ट जानुपर्ने। अनि एभ्री डे जस्तो कस्तो हुने भने दसैँको टाइम थियो, दसैँको टाइम भएर पनि अलिकति डाउन भइरहेको थिएँ, धेरै फिल भयो।
अलि बढी फिल भयो, राइट हो,
अनि त्यसपछि चाहिँ अर्को चाहिँ त्यो एभ्री डे जस्तो क्यान्सल हुने कि वेदरको कारणले गर्दाखेरि, अनि आउँदै बस्दै 3 दिनसँग कन्टिन्युसली त्यस्तो भएपछि चाहिँ कस्तो डिमोरलाइज भएको जस्तो भयो। अनि त्यसपछि म उहाँ रारामा पुगेँ, पुगेपछि चाहिँ त्यो दिन चाहिँ म निदाउनै सकेन कि, निदाउनै सकेन।
राइट।
अनि मलाई के भएको पनि थाहा भएन। अनि मैले त्यो फिल्मको डिरेक्टरसँग कन्सल्ट गरेँ, हेर्नु मलाई निदाउन पनि सकेन, एकदमै गाह्रो भयो, यस्तै भयो भने त होइन, मिन्जीसँग मैले कुरा गरेँ, यस्तै भयो भने त म काम गर्न पनि सक्दिनँ भनेर भने कि।
मिन्दैसँग
सो त्यो फेजमा चाहिँ I was going through anxiety रहेछ कि होइन। त्यो एन्जाइटीको फेज चाहिँ मेरो लाइफमा 6 इयर्ससम्म कन्टिन्युसली भइरहेको रहेछ होइन। I was going through anxiety चाहिँ 6 इयर्ससम्म, तर म आफू 6 इयर्ससम्म, किनभने त्यो Emotionally drain हुने हुन्छ नि, आत्तिने खालको भइरहेको थियो, तर मैले आफैले चाहिँ थाहा नभएको कि मलाई के भइरहेछ भन्ने चाहिँ मलाई थाहा थिएन।
6 इयर्ससम्म एन्जाइटीदेखि, but you never knew it.
अनि not because त्यो चाहिँ एक्ज्याक्टली कुन कुराले ट्रिगर गरेर हुन्छ भन्ने हुँदैन नि त मान्छेलाई।
Right right
अब एन्जाइटी भनेको सबैलाई नै हुन्छ होइन, त्यो हामीले पहिचान गर्न सक्नु पर्यो राइट टाइममा।
right right.
अनि जब पहिचान हुन्छ तब मात्रै तपाईँले हिल गर्न सक्नुहुन्छ कि, किनभने जुन चिजले तपाईँलाई ट्रिगर गरिरहेको छ त्यो बारेमा कम सोच्ने हुन्छ नि, तपाईँलाई रोग के हो भन्ने थाहा नभइकन तपाईँलाई थाहा नहुँदो रहेछ।
थाहा नभइकन
अनि उहाँले चाहिँ मलाई भन्नुभयो कि अरू पनि एक्टरहरू हुनुहुन्छ who are going through the same phase हुन्छ नि, यो चाहिँ एन्जाइटी हो भनेर भनेपछि चाहिँ बल्ल थाहा भयो। अनि त्यसपछि एउटा मेडिटेसन को पिरियड जस्तै पनि भयो। अनि उहाँले चाहिँ मलाई कन्सोल गराउनको लागि चाहिँ मुभिजहरू दिनुहुन्थ्यो, अनि हुन्छ नि, अनि कुरा पनि गर्नुहुन्थ्यो, अनि टाइम एन्ड अगेन मेरो फ्यामिलीसँग पनि कनेक्ट गराइदिनुहुन्थ्यो। अनि सो मलाई कालो पोथी चाहिँ यो कारणले पनि मेरो लाइफमा विशेष छ कि त्यो मुभीले गर्दाखेरि म एन्जाइटीबाट चाहिँ बाहिर निस्किएँ कि।
right. Okay, thank you so much. अनि अर्को चाहिँ अब सेलिब्रिटी भएपछि मिडियामा विभिन्न खाले रुमर्स आउने, it's obvious होइन।
या
तर केही समय अघि तपाईँको बारेमा मिडियामा केही लान्छनाहरू, झुटा कुराहरू आउँदाखेरि चाहिँ जुन सबैले सुने होइन, आउँदाखेरि चाहिँ तपाईँ अलिकति डिप्रेसनमा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। त्यति बेला मलाई याद छ, हामीले थाहा पाए अनुसार तपाईँले हात पनि काट्नु भएको थियो कि
ए हो, नो नो, हात काटेको थिएन हजुर।
होइन?
Not exactly in depression, I was low, I was feeling low होइन, मलाई गाह्रो भएको थियो, इमोसनली ड्रेन भएको थिएँ म, तर त्यो एउटा सर्टेन फेजको लागि थियो होइन।
राइट
कस्तो भने त्यो चाहिँ स्टार्टिङ फेजमा तपाईँको बारेमा कसैले नराम्रो भन्दाखेरि अभियसली नराम्रो लाग्छ, किनभने भिज्नु भएको छैन होइन। भनिन्छ एक्टरहरूले यति भएपछि त एक्टर भइसकेपछि यति त सहनु पर्यो, एक्टर ह्युमन बिङ होइन र होइन, त्यो पर्छ नै।
राइट राइट, एक्ज्याक्टली।
अनि सबैभन्दा दुःख चाहिँ के कुरामा लाग्छ भने तपाईँको बारेमा केही नराम्रो कुरा आयो भने त्यो तपाईँको चित्त दुख्ने भन्दा पनि यो समाचार सुनेर तपाईँको फ्यामिलीलाई कति चोट पुग्छ भन्ने कुराले चाहिँ अझै बढी चित्त दुख्ने हो क्या।
अझै बढी चित्त दुख्छ, एक्ज्याक्टली।
सो
भनेपछि यो कुराहरू त अब तपाईँ सजिलै इग्नोर गर्न सक्ने, now you're bold girl I think यो कुराहरूमा।
नो, अब I am bold, जतिसुकै स्ट्रङ भए पनि होइन, तर तपाईँको बारेमा कसैले नराम्रो भन्छ भने सर्टेन टाइमको लागि त्यो चिजले हर्ट चाहिँ गर्छ, अहिले पनि गर्छ, नगर्ने होइन।
भनेपछि तर पनि पहिलाभन्दा अलिकति स्ट्रङ छ अभियसली हुनु अब चाहिँ
पहिला पहिला चाहिँ अब सोचेर बसिराख्ने हुन्छ नि, त्यही कुराको बारेमा सोच्ने, किन यस्तो भन्यो होला, किन गर्यो होला, पुरा कोठा ढोका लगाएर रुने, त्यो चाहिँ गर्दिनँ।
त्यसले गर्दा राइट
हर्ट भयो भने पनि अब यो चिज चाहिँ केही समयको लागि हो भनेर आफूले कन्भिन्स चाहिँ गराउन सक्छु आफूलाई।
राइट। अब हेरौँ न अहिलेकै उसमा पनि हेर्नुभयो भने तपाईँको अब त्यत्रो भेरिफाइड अकाउन्ट ऊ हुँदा पनि बरु हामीहरू आत्तिएका छौँ होइन, तपाईँहरू चाहिँ आनन्दले आएर के सुट कति बेला हो के हो, आनन्दले युवा नर्मल।
हजुर
त्यही भएर मलाई के लाग्छ भने तपाईँ यो कुराहरूदेखि धेरै जस्तै भन्छ नि समझदारले खुट्टामा काँडा बिझ्ने बित्तिकै अब बुझ्छन् कि वरिपरि कतै गुलाबको बोट पनि छ भनेर बुझ्छन् र कि तपाईँ त्यो स्टेजमा आउनुभयो जस्तो लाग्छ।
हजुर
एनिवे अब अर्को प्रश्नमा जाउँ। लाइफमा तपाईँले यस्तो कहिलेकाहीँ भयो कि नै, तपाईँले लगभग पाइसकेको मुभी अब सुटिङ डेटहरू पनि फिक्स भइसक्यो, सुटिङ स्पटहरू फिक्स भइसक्यो, लोकेसन हन्टिङ भइसक्यो, त लास्टमा आएर त्यो मुभी अरू कसैलाई गइदियो?
भएको छ।
Can you share that experience with us? किन भन्दा यो थुप्रैलाई हुन्छ जस्तो लाग्छ मलाई।
होइन, यस्तो चाहिँ एक्ज्याक्टली यही भन्ने चाहिँ छैन होइन, त धेरै छ। अनि मलाई चाहिँ दुःख लाग्ने चाहिँ कुरा गर्नुहुन्छ, सबै कुरा फिक्स हुन्छ होइन, तर भोलि कुन कुरामा अब फाइनेन्सियली पनि कुरा गर्नुहुन्छ होइन, त्यो फाइनेन्सियली कुरा गर्दाखेरि पनि त्यो हो भने मलाई चाहिँ डिरेक्टली आएर एकदमै ट्रान्सपेरेन्ट भइदिनुपर्छ जस्तो लाग्छ कि जो पनि हामीलाई चाहिँ यो सकेनौँ है भनेर भनिदियो भने it's okay, हामी बुझ्न सक्छौँ या नेगोसिएसनको उसमा जान्छौँ होला, टर्ममा जान्छौँ होला होइन।
राइट हो, पार्टमा जान सक्छौँ, राइट, हो,
तर भन्दै नभनिकन त्यो इगोलाई लिएर चाहिँ अनाउन्समेन्ट हुन्छ, कुरा मसँग भइरहेको हुन्छ, अनाउन्स गरिदिँदाखेरि चाहिँ वाट भन्ने चाहिँ भएको छ।
झसङ्ग हुनुभयो।
हजुर,
अब चाहिँ तपाईँको सायद सम्भवतः I think अडियन्सको आँखाबाट हेर्दा त तपाईँको लाइफ टाइम बेस्ट पर्फर्म गरेको मुभी जानेपट्टि होइन, one of my favourite Nepali मुभीमै तपाईँको मात्र होइन कि
एन्ड अल्सो ब्लाइन्ड रक्स।
होइन, त्यो त अब त्यो त इन कम्पेरिजन त्यो त कमर्सियल भन्दा पनि नेक्स्ट लेभल भनौँ न होइन, नेसनल अवार्डै भएको। सो त्यो मुभीको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो, त्यो कसरी पाउनुभयो, त्यो के
यो त मैले मागेको नै हो सिमोस दाईसँग मुभी।
उहाँ चाहिँ तपाईँले यसले यो चाहिँ
यसमा अरू नै कोहीलाई उहाँहरूले सोचिराख्नु भएको थियो होइन, तर उहाँहरूले गएर कुरा चाहिँ गर्नुभएको थिएन, formal रूपमा अनुबन्धित कोही पनि हुनुहुन्थेन।
okay, right
स्टोरी थियो अनि स्टोरीमा चाहिँ डिरेक्टरले चाहिँ यो क्यारेक्टर हुन्छ भनेर सोच्नु भएको थियो। अनि मैले चाहिँ सिमोस दाईलाई भेटेँ अनि त्यतिखेर मेरो बर्थडे पनि आउँदै थियो। सिमोस दाई मलाई यो दिनु न, एज अ गिफ्ट दिनु न।
right, as a gift, as a gift, okay, nice भन्नुभयो।
अनि उहाँले ओके भनिदिनु भयो, सरी
ओके, नो it's भनेपछि तपाईँले स्क्रिप्ट हेरेर भिजुलाइज गर्न चाहिँ एकदमै सक्नुहुँदो रहेछ जस्तो लाग्यो।
ओके भनेर भनिदिनु भयो। अनि त्यस हजुर हजुर, मलाई चाहिँ त्यो मुभीमा चाहिँ कस्तो भयो भने मलाई त्यो आफैले फिल गर्न थालेँ कि त्यो क्यारेक्टर चाहिँ।
Right,
अनि एनदर च्यालेन्ज चाहिँ मेरो अपोजिटमा सौगात मल्ल हुनुहुन्थ्यो होइन। अनि त्यसपछि अब जतिखेर मैले झ्यानाकुटी गरेको थिएँ एज अ पर्फर्मिङ आर्टिस्टको रूपमा धेरैले मलाई एक्सेप्ट गर्नुभएको थिएन कि त्यतिखेर।
was a veteran,
अनि एउटा च्यालेन्ज पनि थियो देखाउन पाउने, हजुर त्यो स्पेस पनि पाएको थिएँ।
right, positive ego,
अनि एट the same time डर पनि थियो इफ मैले गर्न सकिनँ भने। त्यतिखेर सिमोस दाईलाई इभन त्यसको प्रड्युसर निशा अधिकारी हुनुहुन्थ्यो, उहाँलाई पनि धेरैले भने why Benisha, there are so many options भनेर भन्नुभएको थियो।
right right,
सो त्यसमा पनि धेरैजनालाई रङ प्रुफ पनि गराउनु पर्ने थियो कि, अनि त्यो प्रेसर भएको कारणले गर्दाखेरि पनि, च्यालेन्जिङ भएको कारणले गर्दाखेरि पनि मैले राम्रो गर्न सकेँ जस्तो लाग्छ।
exactly. र thank God कि you played it and thank to the director कि he gave you the chance. किन भन्दा अहिले हेर्दाखेरि I think no one could have justified better than you जस्तो लाग्छ। एनिवे त्यो मुभीको सानो सिन एकचोटि हेरौँ है त म्याम। यति नै छ है, यति नै छ।
So many.
सो यो खाले एक्टिङ, यो लेभलको एक्टिङ यस्तो नेचुरल भनौँ न, एकदमै रियलिस्टिक के हाम्रो, मैले गाउँतिर त यस्तो सधैँ सधैँ देख्छु कि तपाईँ यो परिवेशमा हुर्किया मान्छे पनि होइन होइन, तपाईँ एकदम ग्ल्यामरस उसमा हुर्किनु भयो। यो लेभलको एक्टिङ, यो लेभलको फिल गर्न चाहिँ तपाईँलाई कतिको गाह्रो भयो?
मैले यो परिवेशमा हुर्केको होइन भनेर भन्न मिल्दैन, म गाउँमै हुर्केको हो। मैले देखेको छु, मैले आफ्नो हजुरआमालाई अब्जर्भ गरेको छु होइन।
ए ओके,
सो मेरो यो फिल्म यो क्यारेक्टर आउने बित्तिकै चाहिँ सबैभन्दा नजिकबाट निहालेको मान्छे मेरो हजुरमुवा होइन। उहाँलाई चाहिँ उहाँले गर्ने जेस्चरहरू, उहाँले बोल्ने शब्दहरू, त्यो ठेट नेपाली शब्दहरू, अनि कति शब्दहरू त हामीले सुनेको पनि हुँदैनौँ नि त।
राइट
अनि अब अहिले मैले भन्न मिल्दैन, गाली गर्दाखेरि हामीले बोल्ने स्ल्याङहरू हाम्रो हिसाबको छ, तर गाउँमा बोल्ने डिफ्रेन्ट हुन्छ।
राइट राइट, हो।
अनि ती चिजहरू चाहिँ मैले आफ्नो हजुरमुवाबाट एडप्ट गरेको कारणले गर्दाखेरि चाहिँ अझै इजी भयो, किनभने एउटा सर्टेन एज मैले उहाँसँग बिताएको थिएँ लाइफको 15-20 वर्ष, त्यो कारणले गर्दाखेरि चाहिँ इजी भएको मलाई त्यो क्यारेक्टर गर्न।
अनि यही मुभीको अर्को एउटा सिन छ कि एकजना एक्टर आएर कहाँ जानु लागेको भन्दा हग्न जानु लागेको, जान्छस् भनेर भन्नुहुन्छ नि होइन।
हजुर
यो प्रायः चाहिँ हिरोइनहरूले यस्तो सिन चाहिँ नपरे हुन्थ्यो भनेर, अलिकति ग्ल्यामरस नै सिन परे हुन्थ्यो भनेर भन्नुहुन्छ कि, तर तपाईँले यो नखेलेको भए मलाई लाग्छ यो सिन कहिल्यै पनि हामीले फेरि हेर्न पनि पाउँदैनौँ यो लेभलको होइन।
हजुर,
कसरी आउँछ मलाई त्यो अचम्मै लाग्छ। हुन त तपाईँले जस्टिफाई गरिसक्नुभयो, सानैदेखि हजुरआमालाई भिजुलाइज गर्नुभयो, र कसरी भनेको यसको लागि तपाईँ कुनै उसमा गएर 3-4 दिन बस्नुहुन्छ कि त्यो अब्जर्भ गर्न अझै पनि के सानैकै त्यसैकै भरमा?
होइन, यो चाहिँ फेरि म मेरो मामा घरको हजुरमुवालाई श्रेय दिन्छु होइन। मेरो मामा घर चाहिँ गोर्खाको छोप्राक।
राइट,
अनि अब बच्चाहरूलाई मामा घर जाने भनेपछि एकदमै रहर, मामा घर भनेको स्वर्ग नै।
स्वर्ग हो सबैलाई।
अनि सानोमा जाँदाखेरि कस्तो भने प्राय जिजुबाहरू चाहिँ हजुरबुवाहरू बाहिरको काममा बिजी हुने, हजुरमुवाहरू चाहिँ घरको काममा हुने। अनि उहाँहरू एकदमै त्यो एकदम हक्की स्वभावको मान्छेहरू के, स्ट्रङ।
राइट,
केही आयो भने पनि सबै आफैले ह्यान्डल गर्ने होइन। त्यहाँको हजुरमुवाहरू जो पनि गाउँको हुनुहुन्थ्यो एउटा मच्योर एजको, अनि त्यसपछि चाहिँ कोहीसँग पनि नडराउने, अनि जसरी म बोलिरहेको छु त्यसरी नै बोल्ने, यो बोल्दाखेरि यसको प्रभाव कस्तो पर्छ भनेर नसोच्ने हुन्छ नि, बच्चाहरू सम्हालेर बसेको, त्यसले गर्दाखेरि पनि अझै त्यो अब्जर्भेसन राम्रोसँग भयो होला कि। अनि यस्तो क्यारेक्टर हुन्छ, मैले देखेको छु, भोगेको छु।
Okay, thank you so much. अब एकजना फ्यान्सले तपाईँको लागि मेसेज पठाउनु भएको छ, मलाई पठाउनु भएको थियो, म तपाईँलाई यतिकै रिभिल गरिदिएँ होइन।
हजुर।
विकास बरालज्यू भन्नेले पूर्वबाट मेसेज के लेख्नु भएको छ भने, रोहित दादा मलाई चाहिँ हरिवंश आचार्य, मनोज गजुरेल, सौगात मल्ल र बेन्सा हमाललाई हेरेर मात्र मर्नु मन छ भनेर भन्नुभएको छ।
Oh my God, so sweet.
अहिले होइन, फेरि यो you will be shocked to know that यो मलाई एक वर्ष अगाडिको मेसेज हो अनि अहिले मलाई देखाउने मौका पायो। के भन्न चाहनुहुन्छ उहाँलाई?
जयजी, विकासजी है, thank you so much.
विकास बराल।
It's a great honor for me होइन। फर्स्ट अफ अल त अब त्यत्रो सिनियर एक्टरहरूको माझमा मलाई राखिदिनु भयो होइन, अनि like this is the biggest compliment होला मैले अहिलेसम्म लाइफमा पाएको त, हेरेर मर्नुभन्दा अगाडि भने त it's a big compliment.
Right. Oh,
Thank you so much. अब के भन्नु, मेबी कुनै टाइम भेट हुन्छ होला, काठमाडौँमा आउनुभयो भने रोहितजीलाई सम्पर्क गर्नु, रोहितजीले पक्कै पनि तपाईँले मसँग भेटाइदिनुहुन्छ।
thank you so much.
Even I would love to meet you.
Right, thank you so much. अर्को साथीले पनि मेसेज लेख्नु भएको छ, पुष्कर आचार्य किर्तिपुरबाट। उहाँले चाहिँ के भन्नुभएको छ भने, म चाहिँ बेन्सा हमालजीको ठुलो फ्यान हो, झ्यानाकुटीको मुभी म अगाडि सिट नपाउँदा पनि अगाडि सोमा फर्स्ट बेन्चमा बसेर हेरेको थिएँ भनेर भन्नुहुन्छ। पुष्कर आचार्यजीलाई पनि केही भन्न चाहनुहुन्छ?
Thank you so much Pushkarji होइन, हेरिदिनु भयो, माया गरिदिनु भयो, thank you so much.
Okay,
यसरी नै माया गर्दै जानुहोस्। कस्तो ओभरवेल्म भयो म त।
हो एक्ज्याक्टली। र त्यो फिल्मको चाहिँ म पनि ठुलो फ्यान हो, तपाईँको सायद लाइफ टाइम बेस्ट होला, अब भाँडाकुटी आउँदैछ होइन, त्यसमा बाहेक होइन।
हजुर,
सो अब चाहिँ हामी हाम्रो सोको one of the most interesting पार्टमा आएको छौँ, ऱ्यापिड फायर राउन्ड। सो यसमा चाहिँ एकदम सोचेर सम्झेर नदिनु होला, इन्स्ट्यान्टली आन्सर दिनु होला है त।
के छ, गिफ्ट पनि छ यदि मैले समयमै पुरा गरेँ भने?
छ, एउटा ह्याम्पर छ, गिफ्ट ह्याम्पर छ, म तपाईँलाई अहिले लास्टमा दिन्छु है त।
ओके।
ओके, तपाईँलाई नेपालमा सबैभन्दा बढी मनपर्ने नेपाली नायिका?
नायिका करिश्मा मानन्धर,
करिश्मा मानन्धर। ओके, सबैभन्दा मनपर्ने नेपाली नायक?
Rajesh Hamal,
Of course, both of them are my favourite as well. सबैभन्दा मनपर्ने गायक?
Udit Narayan Jha.
Udit Narayan Jha. Okay, thank you so much. सबैभन्दा मनपर्ने नेता?
नेपालमा भन्नुभयो है?
नेपालमा नै।
Oh my God, KP Sharma Oli.
A KP Sharma Oli. Okay, thank you so much.
He is very witty.
Very witty?
Witty.
Oh yes, witty of course. इन्डस्ट्रीमा तपाईँको सबैभन्दा मिल्ने साथी?
धेरै पो हुनुहुन्छ त।
के र बाहेक।
रिमा बाहेक भन्नुभयो? प्रवीण श्रेष्ठ।
प्रवीण श्रेष्ठ। ओके, अर्को पनि हामीलाई साथी थाहा छ इन्डस्ट्री बाहेक चाहिँ रविन श्रेष्ठ पनि तपाईँको एकदम क्लोज हुनुहुन्छ होइन?
हजुर। सिमो सुनवार। हजुर।
एलइडीमा मैले तपाईँलाई देखिरहन्छु यताउति। एनिवे, अहिलेसम्म तपाईँलाई आफूलाई लागेको आफ्नो सबैभन्दा बेस्ट मुभी?
मलाई बेस्ट लागेको
हजुर, तपाईँको आफ्नो।
कालोपोथी, झ्यानाकुटी, ब्लाइन्ड रक्स, मोक्ष।
ओके, तपाईँ सब यहाँ मध्ये पनि छान्नु पऱ्यो भने, होइन it's to tough होइन, यहाँ मध्ये पनि छान्नु पऱ्यो भने best?
Oh God, it's really tough.
होइन, it's tough.
फेरि चारैजना डिरेक्टरले मलाई अर्को मुभीमा लिन्छु भनेर भन्नुभएको छ, यो सुनेर लिनु भएन भने।
ओके, भनेपछि you don't want to?
It's a joke apart, कसैले पनि कन्फर्मेसन गर्नु भएको छैन है, प्रेसर पर्ला फेरि यो फिल्मको डिरेक्टरहरू।
छैन, ओके, उहाँहरूलाई चाहिँ प्रेसर पर्ने भयो। सक्नुहुन्छ त यहाँबाट छान्न? स्किप।
एज अ मुभी कालोपोथी।
Kalopothi. Okay, thank you so much.
हजुर।
अब हामी कार्यक्रमको अन्ततर्फ आइसकेका छौँ and thank you for answering all of the questions very honestly. अब तपाईँलाई यसको लागि त एउटा ह्याम्पर त दिनु पऱ्यो हामीले सोको तर्फबाट।
ओके,
तपाईँलाई थाहा छ कि? Can you guess?
no, I can't guess. Option दिनुहोस् न।
ओके, मैले अप्सन भन्दा पनि देखाइहालेँ। यो चाहिँ तपाईँकै स्केच हो, कस्तो तपाईँ जस्तो छ हेर्नुहोस्।
Oh my God, thank you so much.
Much.
कहिलेको पिक्चर हो, कहाँको हो, केही पनि थाहा छैन है, it looks like me.
यो कपडा पनि याद छैन होला तपाईँलाई?
Thank you so much. I don't remember.
यो चाहिँ हामीले टिमले रिसर्च गर्नुभएको।
Oh, it's really beautiful. Thank you. तर यो इयरिङ्स चाहिँ थाहा छ कि म जुन कुर्ताहरूमा यही लगाउँछु, तर यो कहाँबाट?
ए ओके, यो लाउनुहुन्छ। ओके
It's really beautiful.
okay, Bensa ma'am, अन्तमा हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ, तपाईँको फ्यान्सहरूलाई हाम्रो सोको थ्रु?
Thank you so much. कता
सोको बारेमा पनि केही दुई चारवटा के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त congratulations and wish you all the best. अझै राम्रो गर्दै जानुहोस् होइन।
Thank you so much, ma'am.
धेरै स्टोरी छन् जुन आउनुपर्ने छन् बाहिर, स्ट्रगल स्टोरिज, त्यसले दर्शकहरूलाई पनि मोटिभेट गरोस्, लिएर आउनुहोस् त्यस्तो दर्शकहरूलाई होइन।
Right, of course.
So त्यही हो। र अर्को चाहिँ जसरी अहिलेसम्म माया दिनुभएको छ त्यसरी नै माया दिइराख्नुहोस्। Thank you.
Thank you so much, ma'am. दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। हामीसँग हुनुहुन्थ्यो नायिका बेनिसा हमाल। उहाँसँगको संवादले मलाई आशा छ तपाईँहरू सबैलाई केही न केही इन्सपिरेसन मिल्नेछ। हामी अर्को हप्ता पनि यस्तै इन्सपिरेसन, स्ट्रगल स्टोरिजहरू लिएर आउने नै छौँ। तबसम्म भने म र मेरो सम्पूर्ण टिम बिदा माग्न चाहन्छु। हेर्दै गर्नुहोला स्ट्रगल स्टोरिज इन यो टेलिभिजन HD। हस् त, धन्यवाद।